जबसम्म बाटो बनिँदैन तबसम्म भोट, जबसम्म बाटो बनिँदैन तबसम्म भोट।
असुविधा हो रहा है, रोड के लिए बहुत मुश्किल हो जा रहा है, गाड़ी लेके चलना नहीं पा रहा है रोड में। यही है सबसे जल्दी, जितना जल्दी हो सके आप लोग।
तो ज़्यादा बिजनेस करने जाते होंगे ना?
ये तो बस पानी घाटा में देखिए कितना अच्छा रोड हो गया, यहाँ पे नहीं बन रहा है। यहाँ पे
क्या कारण हो सकता है इसमें?
ये तो आपका पार्टी लोग का फल है, वोट लेने में आते हैं वोट लेने के लिए।
रोड चाहिए बाटो चाहिए।
भोट यहाँ राखिदेऊ, भोट बाटो बनिन्छ कि बनिँदैन बहिनी भन्दै। भोटै नदिने, भोटै रद्द गर्ने, हामीलाई के गर्नु सक्छ? इलेक्सन कमिसनले हामीलाई हाम्रो भोटर कार्ड रद्द गर्ने पनि उनीहरूकोमा त्यो क्षमता पनि छैन। हामीले सोचिसकेको छौँ, बुझिसकेको छौँ कि जति हेप्यो त्यति नै हेप्नु सक्ने अवस्था यहाँनिर देखिसकेका छौँ। किनभने हाम्रो धेरैले बनायौँ, एमएलए बनायौँ, एमपी बनायौँ है, डिजिएस जिटिए क्षेत्रमा हामीले धेरै वर्षदेखिको सभासदहरू पनि बनायौँ। अनि सत्तामा सत्तारूढ पार्टीहरूले पनि हामीलाई हेरेको छैन। किन नहेरेको कारण या त हामीलाई इन्डो नेपाल बोर्डरको छेउको मानिस भनेर यहाँनिर केही पनि यातायातको सुविस्ता छैन भनेर हामीलाई हेपेको हुनुपर्छ, या त नेपालको सोच्नुपर्छ कि त हामी जनता लठुवा हो, कि त हामी जनता लठुवा हो, कि त नेताहरू ढटुवा हो। किनभनेदेखि यस्तो अवस्था हामी फेरि हेर्न सक्दैनौँ। किनभनेदेखि हाम्रो जेनेरेसनले यो भोगिरहेछ, भोलि हाम्रो मुनिको नानीको भविष्य के हुनेछ लोहागढवासीको। यदि यो इलेक्सनभन्दा अगाडि कुनै पनि प्रार्थीले आएर यो बाटोको समस्याको समाधान गरिदिन्छ भनेदेखि मात्र हामी भोट दिनेछौँ, होइन भनेदेखि हामी भोट रद्द गर्नेछौँ। हर एक साल भोट रद्द गर्नेछौँ जबसम्म हाम्रो बाटोको समस्याको समाधान हुँदैन। हामीले यसरी झेलेको 1998देखि आज हेर्नुहोस्, 1998मा बनिएको पश्चात 2007मा सम रिपेयरिङ भयो, त्यो पनि 1 इन्ची 1.5 इन्ची मात्रै रिपेयरिङ भयो। आज यो जीर्ण अवस्था जो चाहिँ 2 महिना 3 महिनाको डेलिभरी लेडीहरू आफ्नो अल्ट्रासाउन्ड गराउनको निम्ति जाँदाखेरि मिसक्यारेज पनि भइसकेको छ। यो जीर्ण अवस्था हामीले बनाएको होइन, हाम्रो नेताहरूले बनाएको। आज बोल्नु बाध्य बनाएर हामीले टाइम्स, हामीले मिडियाकर्मीहरूलाई बोलाएको हो। यदि यो स्थितिबाट हामीलाई निकाल्न चाहनुहुन्छ भनेदेखि हामीले भोट दिनु तयार छौँ। यदि यो स्थितिबाट हामीलाई निकाल्न चाहनु हुँदैन भनेदेखि हामी भोट रद्द गर्नेछौँ। यति भन्दै
इलेक्सनको अगाडि नै भोट बाटो बनिनु पर्यो,
या डेफिनेटली हामीलाई इलेक्सनको अगाडि बाटो बनिनु पर्यो। अनि हामीलाई आश्वासन गरे गरेको मेरो पनि 40 वर्ष उमेर भइसक्यो।
आश्वासनमा मान्नु हुँदैन।
1998मा जतिखेर डिजिएससीको पालामा बाटो बनेको थियो त्यतिखेर हामी नाचेको थियौँ। त्यो नाचाइ आज फेरि हाम्रो लोहागढवासीले हेर्न चाहन्छ र एकदम मुद्दाको कुरा नै यो रोड हो। जबसम्म रोड छैन तबसम्म भोट छैन। No road, no road, no road, no road. जनता हामी सचेत बनाऊ, जनता हामी सचेत बनाऊ। जबसम्म बाटो बनिँदैन तबसम्म हामी रोड बहिष्कार गर्नेछौँ। जबसम्म हाम्रो बाटो बनिँदैन तबसम्म हामी रोड भोट बहिष्कार गर्नेछौँ। धन्यवाद।
तपाईँको परिचय?
म लोहागढ निवासी विधान शर्मा। हाम्रो पनि अब यो आधी उमेर सायद गइसक्यो। आधी उमेरमा पनि हामीले यो बाटोको अवस्था यस्तै नै देखिसकेका छौँ है। 1998 भनेको हामी त्यतिखेर झन्डै 12-13 वर्षको थियौँ होला है। अहिले त 40 वर्ष पनि पुगिसक्यौँ। यो अवस्था हेर्दाखेरि हामी या त माथिको नेतृत्व ठुल्ठुलो व्यक्तिहरूले या त लोहागढको मान्छे अनसिभिलाइज हो भनेर सोचेको छ, या त बुडबक सोचेको छ। यो हामी उहाँहरूकै सोच हो होइन। तर अब हामी यो सोचलाई चाहिँ हामी यो 26मा चाहिँ उहाँहरूले पक्कै थाहा पाउनेछ। हामीले यो पनि सोचेको छौँ कि यदि हाम्रो भोटले उहाँहरूलाई केही पनि अप्ठ्यारो पर्दैन भनेदेखि हामी भोट जरुर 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 भन्दा हाल्ने छैनौँ। यो 100मा 100% हो। किनभनेदेखि लोहागढवासी अब पनि त्यसरी झुक्ने छैन जसरी झुकाउँदै भोट लाँदै भोट दिँदै। कतिले त भन्ने पनि गर्छ कि हामीले जिटिए बगान क्षेत्रमा छैन। किन छैन? जिटिए बगान क्षेत्रमा छैन भने जिटिएको भोट किन माग्न आउँछौ? पञ्चायत इलेक्सन किन माग्न आउँछौ? हामी त यहाँ भोट ब्याङ्क बनिरहेछौँ, भोट ब्याङ्क बनिरहेछौँ हामी। अब एकदम कहाँ जाउँ हामी? पिएम, सिएम, डिएम सबैले त हाम्रो सबैले हाम्रो यो जति पनि लेखेको कुराहरू छ त्यो सबै त बहिष्कार गरिरहेछ। भनेपछि हामी कसकोमा जाने? अब हामी जनता सचेत छौँ, सचेत बनेको छौँ। जबसम्म बाटो बनिँदैन तबसम्म हामी भोट लाउँदैनौँ। जबसम्म बाटो बनिँदैन तबसम्म भोट, जब।
जबसम्म बाटो बनिन्दैन तबसम्म भोट जुनै पनि नेतृत्व आए पनि उहाँहरूलाई हामी फर्काउनेछौँ, फर्काउनेछौँ, फर्काउनेछौँ।
यो निर्णय सम्पूर्ण लोहागढवासीको हो।
सबै लोहागढवासीको एकदम, यसमा कुनै पनि खोट छैन, 100% लोहागढवासीको हो यो,
हुन्छ हुन्छ, धन्यवाद।
लगडवासीको नन पोलिटिकल।
नन पोलिटिकल, यसमा कुनै पोलिटिकल छैन। लोहागढवासीले दुःख भोगेको छ, लोहागढवासीको समस्याको समाधान जसले गर्छ उसलाई नै हामी भोट दिनेछौँ, तर इलेक्सनभन्दा अगाडि।
एउटा कुरो चाहिँ के मलाई के लाग्छ भनेदेखिलाई, जब भोटको बेला आउँछ नेताहरूलाई यो बाटो चाहिँ रोड जस्तो लाग्दो रहेछ, गुरगुर्ती गाडी आउँछ।
अफ गरिदिनु। हजुर,
भोट जब सकिन्छ तब न नेताको गाडी आउँछ न नेताको त्यो पछि हिँड्ने चम्चाको गाडी आउँछ। यो कुरो चाहिँ मलाई अचम्म लाग्छ। 99देखिको लिएर यता जति पनि डिजिएचसी ले बनाएको बाटोदेखिको यता हामीले अहिलेसम्म त्यो उपभोग गर्नु पाएनौँ।
इलेक्सन।
पार्टी फेरियो, चारवटा भइसक्यो अहिलेसम्म पार्टी फेरेको, जित्यो पनि जितायौँ पनि हो। यहाँबाट पञ्चायत इलेक्सनमा पनि हामीले बिजेपीले जितेको छ यहाँबाट है इलेक्सनमा। तर न त बिजेपीबाट बनिन्छ, एमपीबाट बनिन्छ, न त हाम्रो जिटिए सरकारबाट बनिन्छ, न त बिएडिपीबाट बनिन्छ, न पिएमजे जिएसवाईबाट बनिन्छ, अन्त कहाँबाट चाहिँ बनिन्छ? र कुनै पनि अवस्थामा होस् या कसैले पनि होस् या एनजिओबाट गरोस् या त समाज सेवी कसै पनि छ कि यहाँनिर बाटो बनाइदिने, हामी चाहन्छौँ कि बाटो बनाइदियोस्
तपाईँको नाम?
कुनै पनि माध्यमबाट। मेरो नाम ध्रुव छेत्री हो, लोहागढ निवासी एकदमै।
लोहागढ निवासी। हुन्छ, धन्यवाद।
धन्यवाद।